सबैजनालाई मेरो पनि जय मसीह। रोमीको पुस्तक 6 अध्याय पल्टाउन सक्नुहुन्छ। रोमी 6 अध्यायको 23 पद। हामी प्रार्थना गरौँ र यहाँबाट हामी हेर्नेछौँ। प्यारो प्रभु, यस समयको लागि धन्यवाद छ। तपाईँको महान सत्यता हाम्रो बीचमा प्रकट गरिदिनुहोस्, हृदयहरूमा काम गरिदिनु भएको होस्। नयाँ सृष्टिको काम, छुटकाराको काम तपाईँमा भर पर्दछौँ। यी सब कुराहरू तपाईँको हातमा राख्दछौँ प्रभु येशूको नाममा, आमेन। रोमी 6:23 पद। यस समय हामी पाप र अनुग्रहको परिणाम भन्ने मुख्य शीर्षकमा रहेर सुसमाचारको सत्यतालाई हेर्नेछौँ। पाप र अनुग्रहको परिणाम। रोमी 6:23, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। यहाँनिर दुईवटा कुराहरू देख्छौँ। एकातर्फ पाप रहेको छ भने अर्कोतर्फ अनुग्रहको वरदान रहेको छ। एकातर्फ पापको परिणामको विषयमा बयान गरेको छ भने अर्कोतर्फ अनुग्रहको वरदानको परिणामको विषयमा बताएको छ। यो दुईवटा सत्यताहरू मानिसको जीवनमा रहेका हुन्छन्। हामी नम्बर 1 मा पापको परिणामको विषयमा पहिला सोचौँ, यस पदबाट मनन गरौँ, व्यक्तिगत जीवनमा पनि यस कुरालाई विचार गरौँ। पाप भन्ने बित्तिकै हामीलाई थाहा हुन्छ, यो सबै मानिसमा रही आएको कुरा हो। मानिसहरूले स्वीकार गरे पनि नगरे पनि हरेक मानिसमा पाप रहेको हुन्छ र यसले परिणाम पनि ल्याएको हुन्छ। ढिलो चाँडो हुन सक्छ, यही वर्तमान संसारमा हुन सक्छ, तर आउनेवाला संसारमा चाहिँ यसको भयानक परिणाम पक्का पनि हुनेछ। र यो संसारमा पनि यसको धेरै परिणामहरू चाहिँ हामी जताततै देख्ने गर्छौँ। तपाईँको व्यक्तिगत जीवनमा यसको परिणाम देख्नुहुन्छ, समाजमा यसको परिणाम तपाईँले देख्नुहुन्छ। आफ्नो दिनहुँको दैनिक हिँड्ने बोल्ने हरेक शैलीहरूमा चाहिँ यो पाप छ भन्ने कुरा छर्लङ्ग देखा परेको छ। वास्तवमा मानिसको जीवनमा त्यहाँ पापको रगत बगिरहेको छ। मानिस जन्मन्छन् पापमा, बाइबलले यो कुरा बताउँछन्, र मानिस जिउँछन् पापको शरीरमा। पवित्र शास्त्र बाइबलले बताएको छ, परमेश्वर बिना हरेक मानिसहरू पापको दासत्वमा छन्। तपाईँ पापको दासत्वमा हुनुहुन्छ। मानिसहरूले पापको आज्ञा पालन गरिरहेका छन्, चोरेर पापको दास बनिरहेका छन्, भ्रष्टाचार गरेर पापको दास बनिरहेका छन्, हिंसा गरेर पापको दास बनिरहेका छन्, गलत आरोप लगाएर पापको दास बनिरहेका छन्, मुखबाट श्रापित शब्दहरू निकालेर पापको दास बनिरहेका छन्, नशामा क्रोधित भएर पापको दास बनिरहेका छन्, आफ्नो क्षमतामा घमण्ड गरेर पापको दास बनिरहेका छन्, झुटो कुराहरूको पछि लागेर पापको दास बनिरहेका छन्, सृष्टिकर्तालाई त्यागेर पापको दास बनिरहेका छन्, परमेश्वरको निन्दा गरेर पापको दास बनिरहेका छन्। तपाईँ यी कुन चाहिँ कुराहरू गरिराख्नु भएको छ? यी कुराहरू गरिराख्नु भएको छ भने तपाईँले पापको आज्ञा पालन गरिराख्नु भएको छ। तपाईँले यदि पापको आज्ञा पालन गरिराख्नु भएको छ भने तपाईँ पापको दास बन्नु भएको छ। र यसै खण्डको अगाडिको पदहरूले पनि यो सत्यताहरूलाई बयान गरेको छ। तपाईँ पापको आज्ञा पालन गर्नुहुन्छ भने तपाईँ पापको दास हो। परमेश्वर रहित संसारको मानिस यसरी आफूलाई ठुलो भयानक पापको दासत्वमा सुम्पेर जिरहेका छन्। आफ्नो जीवनलाई, आफ्नो शरीरलाई पापको निम्ति बेचिदिएका छन्। त्यसैले बाइबलले बताउँछ मानिसको हृदय चाहिँ दुष्टताले भरिएको छ अनि यो दुष्टताले भरिएको हृदय पापको निम्ति सुम्पिएको छ। यदि तपाईँले मैले कहिले पनि पाप गरेको छैन, पाप चिताएको छैन, मेरो मन शुद्ध भएको छ, शुद्ध राखेको छु भनेर सोच्नुहुन्छ भने तपाईँले झुट बोलिराख्नु भएको छ। धेरै पटक मान्छेहरू यसरी झुट बोलिरहेका हुन्छन्, मैले त नराम्रो कुरा गरेको छैन जीवनमा, असलै असल कुरा गरिरहेको छु, मैले मनमा नराम्रो चिताएको छैन, नराम्रो सोचेको छैन अरू मानिसहरूलाई। तर यो झुट हो। मानिसमा नराम्रो सोच्ने त्यो पापको हृदय छ। त्यसैले आफ्नो हृदयले, आफ्नो जीवनले, आफ्नो शरीरले चाहिँ यसरी पापको आज्ञा पालन गरिराख्नु भएर तपाईँ पापको दास बनिराख्नु भएको छ र यसको परिणाम, यसको प्रतिफल चाहिँ ज्यादै नराम्रो छ। रोमी 3:23 पदले बताउँछ पापको ज्याला मृत्यु हो। थोरै समयको लागि पाप राम्रो लाग्न सक्छ तपाईँलाई, तर यसको अन्त साह्रै नमिठो हुन्छ। यो संसारमा पनि धेरैजना मानिसहरू चाहिँ पापको प्रशस्त मोज मजाहरूमा हिँडिरहेका हुन्छन्, आफैलाई पापको निम्ति बेचिरहेका हुन्छन्। त्यसको परिणाम यो संसारमा धेरै पटक पाइरहेका हुन्छन्। अनैतिक जीवनमा जिउने अनेकौं मानिसहरूले यस संसारमा अनेकौं रोगहरू बोकेर हिँडिरहेका छन्। यस संसारमा पनि यसको परिणामहरू चाहिँ आउँछ। समस्याहरू घरमा, समाजमा, मानसिक तनावहरू पापले ल्याउने गर्छ। प्रशस्त पीडाहरू चाहिँ यो पापले यही संसारमा पनि मानिसको जीवनमा यो पापले चाहिँ ल्याउने गर्छ। भ्रष्टाचारी, दमनकारी, गुण्डागर्दी मानिसहरूले गर्दा हिँड्छन्, के हुन्छ र हामीलाई भन्दै घमण्डको साथ। तर यही संसारमा पनि हरेक यस्तो कुराहरूमा समर्पण गर्ने व्यक्तिहरूको जीवन जहिले पनि खतरामा हुने गर्छ। जहिले पनि हो त्यो गर्छ होला, मान्छेले गरेर फाइदा कमाइरहेको छन् जस्तो हामी देख्न सक्छौँ, तपाईँले देख्न सक्नुहुन्छ होला, तर जोखिम छ। जब मानिसहरू खराब गरेर हिँड्छन्, आफ्नो जीवनलाई जहिले पनि जोखिम बनाएर हिँडिरहेका हुन्छन्। त्यसैले यही संसारमा पनि पापको परिणाम तितो छ, ज्यादै नमिठो छ, तर विशेष गरी आउने अनन्त संसारमा यसले अति नमिठो परिणाम ल्याउँछ। पापको ज्याला मृत्यु हो। पापले मृत्यु ल्याउँछ, शरीर पनि पापले मार्छ र यसले अनन्त आत्मालाई पनि मार्ने काम गर्छ। पापीहरूको लागि शरीरको मृत्यु चाहिँ अनन्त नरकको लागि एउटा ढोका हो। परमेश्वर बिना जब तपाईँ शरीरमा मर्नुहुन्छ, अनन्त मृत्युको लागि ढोकाभित्र प्रवेश गर्नुहुन्छ। जब तपाईँ यो ढोकाभित्र प्रवेश गर्नुहुन्छ, मृत्युभित्र शरीरको, तुरुन्तै तपाईँले त्यो भयानक नरकको तितो परिणाम पाउनुहुनेछ। पापले यहीँ पुर्याउनेछ। नरकको भयानक आगोको पिण्डालाई बाइबलमा धेरै पटक मृत्यु भनेर जनाएको छ। यसलाई दोस्रो मृत्यु भनेर पनि बयान गरेको छ। एउटा मुक्ति नपाएको, पापहरूको क्षमा नपाएको पापीहरू जब भयानक आगोले जलिरहेको त्यस झिलभित्र प्रवेश गर्छन्, परमेश्वरले यो दोस्रो मृत्यु हो भनेर घोषणा गर्नुहुन्छ। प्रकाश 21:8 त्यो कुरा देख्छ। त्यसैले तपाईँको लागि शरीरको मृत्यु पक्का छ। अर्कोतर्फ परमेश्वर बिना तपाईँको पापले चाहिँ दोस्रो मृत्यु अर्थात् नरकको आगोको मृत्युमा पनि पक्का पुर्याउनेछ। तर अर्को सत्यता पनि यस पदले बयान गरेको छ। त्यो मिठो सत्यता, आनन्दमय सत्यता, यस कुरालाई हामी हेरौँ। दोस्रो नम्बर, अनुग्रहको परिणाम। अनुग्रहको परिणाम चाहिँ के हो? पहिला त अनुग्रहलाई हामी विचार गरौँ। अनुग्रह भनेको चाहिँ अयोग्य पापीहरूलाई परमेश्वरको दया हो।
परमेश्वरको दया पाउन योग्य छैनन् हरेक पापीहरू, अधर्म गर्नेहरू, दुष्ट काम गर्नेहरू परमेश्वरको कति पनि दया पाउन योग्यका छैनन्। पापीहरूले कमाउन नसकेको त्यो जीवन चाहिँ परमेश्वरले सित्तैमा दिन चाहनुहुन्छ, अनुग्रहद्वारा दिन चाहनुहुन्छ। पापीहरूले कमाउन नसकेको जीवन परमेश्वरको पुत्र ख्रीष्टले आफ्नो रगतद्वारा किनिदिनु भएको छ। यो हो तपाईँको लागि अनुग्रह। उहाँ यस संसारमा पाप र सिद्ध मानिस बनेर आउनुभयो। पापीहरूको पापहरूलाई आफ्नो शरीरमा दण्डको निम्ति क्रुसमा बोक्नुभयो। पापीको मृत्युदण्ड उहाँले लिनुभयो, तपाईँको लागि मृत्युदण्ड उहाँले लिनुभयो। आफ्नो पवित्र रगतले पापीहरूका निम्ति, तपाईँको निम्ति उहाँले मुक्ति किनिदिनु भएको छ। अब यो पापीहरूको लागि अनुग्रहको वरदान हो भनेको छ। यहाँ 23 को अन्तिम 23 को दोस्रो वाक्यलाई विचार गरौँ। तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ भनेको सित्तैको दान हो, अनुग्रहको वरदान, सित्तैको उपहार। हामीले यसको निम्ति कुनै कुरा गर्नु पर्दैन। परमेश्वरले उपहार स्वरूप यो मुक्ति दिन चाहनुहुन्छ। परमेश्वरको पुत्र येशू ख्रीष्टले यो मुक्ति आफ्नो बहुमूल्य रगतद्वारा किनिसक्नु भएको छ, तपाईँको लागि किनिसक्नु भएको छ। अब तपाईँले यो उपहारलाई ग्रहण गर्नुपर्छ। अनि जब यो अनुग्रहको वरदानलाई, यो दानलाई ग्रहण गर्नुहुन्छ, यसको परिणाम चाहिँ ज्यादै मिठो छ। यहाँ बताएको छ प्रभु येशू ख्रीष्टमा के हो त? अनन्त जीवन हो। परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा प्राप्त गर्दछौँ, अर्थात् मुक्तिदाता येशू ख्रीष्ट उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँमा अनन्त जीवन छ। उहाँमा तपाईँले अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ। परमेश्वरले यो मुक्तिको निम्ति तपाईँलाई बोलाइराख्नु भएको छ। उहाँले सारा संसारको मानिसहरूलाई बोलाइराख्नु भएको छ। हामी जसले मुक्ति पाएका छौँ, यही अनुग्रहलाई विश्वास गरेर मुक्ति पाएका हौँ। हामीले कुनै पनि असल कार्यहरू गरेर, कुनै पनि मानिसहरूभन्दा उत्तम बन्न खोजेर मुक्ति पाएको होइन। परमेश्वरको यही अनुग्रहलाई ग्रहण गरेर मुक्ति पाएको हो। अनि तपाईँले पनि यसरी नै आज परमेश्वरको यो अनुग्रहको वरदानलाई ग्रहण गर्नुहुन्छ भने आज नै अनन्त जीवन पाउनुहुन्छ। अनि यो चाहिँ हाम्रो निम्ति, विश्वास गर्नेहरूको निम्ति ज्यादै मिठो कुरा हो, आनन्दको कुरा हो। जब यो संसारबाट हामी जान्छौँ, अलग हुन्छौँ, शरीरको यो मृत्युको ढोकाबाट पार गर्छौँ, हामी अनन्त जीवनमा प्रवेश गर्छौँ। पापहरूको क्षमा बिना पापीहरू शरीरको मृत्यु हुने बित्तिकै अनन्त नरकमा प्रवेश गर्छन्। तर ख्रीष्ट येशूको बलिदानलाई स्वीकार गर्ने, अर्थात् परमेश्वरको अनुग्रहको यो दानलाई, सितैको उपहारलाई ग्रहण गर्ने हरेक चाहिँ शरीरको मृत्यु हुने बित्तिकै अनन्त स्वर्गमा प्रवेश गर्नेछन्, मुक्ति पाउनेछन्। तपाईँले पनि यसरी नै मुक्ति पाउन सक्नुहुन्छ। अनुग्रहको परिणाम अनन्त जीवन हो, पापको परिणाम अनन्त मृत्यु हो। तपाईँ कुन चाहिँ कुरा रोज्नुहुन्छ? अनुग्रहलाई रोज्नुहुन्छ अथवा यही पापलाई रोज्नुहुन्छ? पापलाई नै रोजिराख्नुहुन्छ। यो क्षणिक जीवनमा पापको मोज मजामै तपाईँ रमाइराख्नुहुन्छ भने कुनै पनि घडी तपाईँको शरीरको मृत्यु हुने बित्तिकै अनन्त नरकमा पुग्नुहुनेछ। कहिले पनि ननिप्ने आगोभित्र तपाईँ सधैँको लागि तडपिनुहुनेछ। तर त्यहाँ नजानुहोस्। हामी त्यहाँ गएको चाहँदैनौँ, परमेश्वर पनि चाहनुहुन्न। उपाय परमेश्वरले दिनुभएको छ, त्यो उपायलाई आज नै ग्रहण गर्नुहोस्। तपाईँको जीवन भोलिसम्म रहन्छ रहँदैन थाहा छैन, आज साँझसम्म रहन्छ रहँदैन त्यो पनि थाहा छैन। हामी घटनाहरू सुन्ने गर्छौँ, हरेक दिन मानिसहरूको मृत्यु भइरहेको छ। नसोचेको घडीमा मृत्यु नसोचेको घडीमा आउन सक्छ। त्यसैले तपाईँले आज नै परमेश्वरको वचन सुन्नुहुँदाखेरि चाहिँ नम्र भएर यसलाई ग्रहण गर्नुपर्छ। भोलिको दिन नआउन सक्छ। भोलिको दिन नआइकन नै तपाईँ नरकमा पुग्न सक्नुहुन्छ। त्यसैले ख्रीष्टमा तपाईँले अनन्त जीवन पाउनुभएको होस्।